बुहारी। आफ्नो घरको मात्र हैन म गाउँकै कान्छी बुहारी, कहिले पराई ठान्ने कहिले आफ्नै ठान्ने बुहारी। सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा, सुख दुःख जे पर्दा नि मै कान्छीलाई खसा। राम्रा कामका जसहरू अरूलाई पर्छ, तिरस्कार हेला अनि लुकाएर माया। प्यारी कान्छी बुहारी।
के हो बौला हो के हो? दिउँसो सपना देख्ला हो?
कोहीलाई थाहा छैन कि क्या हो? कोही मुला पनि छुटाउन आउँदैन त।
मेरो कुरा ध्यान दिएर सुन। त्यो बाघसिंह भेरीडाँडाको जङ्गल हुँदै बोर्डर क्रस गरेर भारत जाने योजनाका साथ निस्किसक्यो।
मलाई त हजुरको कुरा सुनेर साह्रै नराम्रो लाग्यो।
तिनीहरूले मेरो बुवा आमालाई मेरै आँखा अगाडि तर्पाई तर्पाई मारेको थिए भाउजू।
म त्यो चुलबुललाई राम्रोसँग सम्झाएको छु, केही न केही मेसेज अथवा केही न केही कुलो आउनु।
मैले आफूले आफूलाई सजाय दिइराखेको छु।
वाग्ले सरले मेरो मेसेज भेटाइसक्नु भएको छ। अब यो भन्दा अगाडि जानु हुँदैन।
तैँले कोसँग कुरा गरिरहेछस् मोबाइलमा? देखा मलाई मेसेज।
दादा हुजुर।
किन हेरेको तिमीहरूको यो आँखा साखा निकालेर कुच्चा खेल्दिम।
सबैलाई न्याय दिलाइयो भनेको मानिस हुनुको अर्थ हुन्छ।
म चार गाउँ पारीबाट म हजुरको लागि चिठी लिएर आएको छु।
मान्छेलाई के पर्यो? हाँस्ने।
चुप, एकदम चुप। म राणाको मान्छे हो, राणाको मान्छे।
काठमाडौँ छ, यसको धेरैभन्दा धेरै रगत बगिसकेछ। छिटोभन्दा छिटो हस्पिटल पुर्याऊ।
घरमा कोही छैनन् भनेको त नातिनी बुहारी त यता आएछिन्। आलु पनि यस्ता भएछन्, प्याज पनि खन्ने भएछन्। नातिनी बुहारी, ए नातिनी बुहारी।
हजुर हजुर आमा, म यता छु प्याज खन्दै।
होइन है नातिनी बुहारी, तिमी त यहाँ रहेछौ, घरमा त कोही पनि छैनन्। छोरो कहाँ गएछ र बा?
हेर्नु न हजुरआमा, हाम्रो घरमा त आज के के भयो, के के भयो?
के भयो र?
आउनुहोस् बसेर कुरा गरौँला। हेर्नुहोस् त हजुरआमा, मेरो सासु आमाले ससुरा बुवाले चिठी पठाउनु भएको रहेछ।
खै त खै, के चिठी पठाइरहेछ? अहिलेसम्म कता हराइ भनेको त अझ चिठी पो पठाइराखेको रहेछ। मेरो पूर्वपति नुमानन्दजी नमस्कार, म तपाईँकी पूर्व श्रीमती रमा। होइन, यो रमा बौलै चाहिँ क्या हो? पूर्वपति पो भनेर लेखेछ, पूर्व श्रीमती। लौ लौ, नातिनी बुहारी पढ बा।
त्यही त हजुरआमा, मैले बिहानदेखि कुरै बुझेको छैन। तपाईहरू मेरो लागि धेरै चिन्ता गरिराख्नु भएको होला। मलाई थाहा छ तपाईहरू मेरो खोजी पनि गरिराख्नु भएको छ। अब मेरो चिन्ता नगर्नुहोला र खोजी पनि नगर्नुहोला। म त्यो घरमा कहिले खुसी सुख शान्ति भेटाइन, श्रीमानको माया पनि कहिले पाएन।
पढ त पढ, अलि के के लेखेको छ त्यहाँ।
त्यसैले म त्यहाँबाट बहाना बनाएर निस्किएकी हुँ या भागेकी हुँ। म जहाँ छु जे छु एकदम खुसी छु। जुन कुरा त्यो घरमा पाएन अहिले पाएकी छु। मैले अर्को बिहे गरिसकेको छु र तपाईहरूसँग पूर्ण रूपमा नाता तोडिसकेकी छु। मेरो पूर्वपति नोमानन्दजी, हजुरले आजबाट मुक्त हुनुभयो। तपाईले पनि अर्को बिहे गर्न सक्नुहुन्छ। अन्तिममा म यही भन्न चाहन्छु, मलाई सासु आमाको धेरै माया लाग्छ। उहाँले मलाई आफ्नै छोरी जस्तै गरेर माया गर्नुभयो। मेरो जीवनमा मेरी सासु आमाले धेरै गुण लगाउनुभयो। म यसको बदला तिर्न सकुला या नसकुला, दुई हात जोडी बिन्ती गर्छु, मलाई माफ गर्नुहोला। म तपाईकी पूर्व श्रीमती रमा।
खै यताले कसले ल्यायो यो चिठी? कहाँबाट आयो यो चिठी? तेरो ससुराले नि पढो।
हेर्नुहोस् हजुरआमा, हामी त आँगनमा बसेर कुरा गरिरहेको थियो। पाल्लावाको चङ्खराम भन्नेले चिठी बोकेर आयो। अनि बुवाले पनि पढ्नुभयो। बुवा रिसाएर आगो हुनुभएको थियो। अनि त्यही रिसले त्यो चङ्खरामलाई दुई झापड हान्नुभयो। अनि चङ्खराम चाहिँ पल्टिँदै ठोकिँदै भागेको हो। अब त्यसलाई नै बाँड्छु म, यस्तो चिठी बोकेर आउने भनेर खोज्न जानुभयो बुवा।
लौ न, यो बुढेसकालमा के के देख्न परेको होला। झन् घरमा शान्ति होला भन्दा त झन् अशान्ति। त्यो बुहारी भनाउँदीले हाम्रो समाजमा नाक काट्दी। अब के गर्ने होला? कोही मुख देखाउन नहुने भयो बा नातिनी बुहारी, अब कसो गरौँ बा?
पर्दैन पर्दैन, तिमीले आराम गर, तिमीलाई यति बेला आरामको जरुरत छ।
सर, हजुरले दिएको जिम्मेवारी म पुरा गर्न सकिनँ, मलाई माफ गर्नुहोला। म बाक्सिङलाई रोक्न धेरै प्रयास गरे हुँ, तर सफल हुन सकिनँ।
चुलबुल, तिमीले धेरै गरेका छौ, आफूलाई कमजोर नबनाऊ। आफ्नो ज्यान जोखिममा राखेर भए पनि मैले दिएको जिम्मेवारी पुरा गर्ने प्रयास गर्यौ। तिमी कुनै पनि चिन्ता नगर, म तिम्रो कामदेखि धेरै खुसी छु।
होइन सर, मैले गर्दा बाक्सिङ भाग्दामा सफल भयो, हामीले समात्न सकिनँ।
पृथ्वी गोलो छ चुलबुल, त्यो बाघसिंह भागेर कहाँ जान्छ, त्यसलाई कसरी समाउनु पर्छ भन्ने कुरा मैले सोचिसकेको छु। तिमी कुनै पनि कुराको चिन्ता नगर, सबैभन्दा पहिला तिमी छिटोभन्दा छिटो सन्चो भएर आऊ।
हुन्छ sir।
Thank you doctor sir.
सुन्नुहोस् न डाक्टर साहब,
भन्नुहोस् सर, भन्नुहोस्।
यहाँ एक बोतल रक्सी पाइन्छ? कस्तो खाना मन लागेको।
होइन, के भन्नु खोज्नु भएको तपाईँले? तपाईँको दिमाग त ठिक छ?
डाक्टर पनि तर्सिनु भएको, हल्का रमाइलो गरेको।
त्यो साला कालिया गद्दार निस्यो होइन? मैले त्यत्रो भरोसा गरेको थिएँ, सालेले मलाई धोका दियो।
एक पटक मलाई भेट्नुपर्छ। के गर्छु भन्ने कुरा त मलाई मात्र थाहा छ।
त्यो गद्दार मात्र होइन, त्यो प्रहरीको मान्छे हो। प्रहरीले तँलाई लाटो पारामा फसाएर समाउन चाहन्छ अनि तँलाई प्रहरीले लामो समयसम्म जेलमा थुन्न चाहन्छ, बुझिस्? आफ्नो साथमा कस्तो मान्छे हिँडिरहेको छ त्यसको पृष्ठभूमि केही नबुझी भेडा बाख्रा चराउन हिँडे जस्तो वरिपरि केटाहरू राखेर डन बनिँदैन। डन बन्नलाई त दिमाग चाहिन्छ, दिमाग।
के भनिन्छ झलकमान, फेरि भन्छौ तेरा हात खुट्टा भाँचेर नालीमा फालिदिउँला फेरि। बाघसिन हो मेरो नाम, बाघसिन। बाघ पनि बाघसिनको पन्जामा पर्यो भने म्याउ म्याउ गर्छ पुच्छर लुगाएर। झलकमान, बाघसिन त्यसै जन्म भएको होइन। बाघसिनले अझै पनि त जस्ता भेट्टाउने हो भने 5-6 जना एकैचोटि चपाउँछ, बुझिस्?
आफ्नै ज्यान जोखिममा राखेर प्रहरीबाट बचाएर ल्याएको छु, अझ मलाई डाइलग हान्छस्?
के रे के रे के भनिस् रे?
बाघसिंह चुप, बिल्कुल चुप। तिमीहरू कति झगडा गरेको? यो समय भनेको झगडा गर्ने होइन, ठन्डा दिमागले बुद्धि लगाएर सोच्ने समय हो। बाघसिंह, तिमी एउटा कुरा कान खोलेर सुन। तिमीलाई प्रहरीले पक्रिसकेको थियो। यति बेला तिमी यहाँ होइन, प्रहरीको जेलमा हुन्थ्यौ, जेलमा। समयमा हामी पुग्यौँ र तिमीलाई प्रहरीको पन्जाबाट बचाएर ल्याएर आयौँ। तर तिमी अझै पनि सुरक्षित छैनौ। यति बेला तिमीलाई प्रहरीले चारैतिर खोजिराखेको होला। तिमीलाई प्रहरीले जति बेला पनि समात्न सक्छ।
राणा साहब, तपाईँ यो के भन्दै हुनुहुन्छ? मलाई प्रहरीले पक्राएर छोड्छ रे? अब के गर्ने होला? केही न केही जुगाड त लगाउनुहोस् राणा साहब। म प्रहरीमा जान चाहन्न, केही जुगाड लगाउनुहोस् राणा साहब।
छ बाघसिंह छ। तिमीलाई जेल जानबाट जोगाउन एउटा गजबको उपाय छ।
भन्नुहोस् राणा साहब, भन्नुहोस्, त्यस्तो के उपाय छ?
सबैभन्दा पहिला तिमी चुपचाप लागेर छपक्क बस। मैले केही नभन्दासम्म तिमी कुनै पनि हरकत नगर। चुनाव नजिकै आइसकेको छ। यस क्षेत्रबाट मैले चुनाव लड्ने भरपुर तयारी गरिसकेको छु। जुन दिन मेरो हातमा टिकट पर्छ त्यो दिन मेरो तागत 2 गुणा बढी हुन्छ, बुझ्यौ? मेरो तागत 2 गुणा बढी भयो भनेपछि तिमीलाई कसैले छुन सक्ने छैन। तिमीलाई सेभ गर्ने छु मैले, बुझ्यौ?
राणा साहबको जय हो। राणा साहबले कस्तोसँग दिमाग लाउनु भयो।
अझै महत्त्वपूर्ण कुरा यहाँ छ, तिमीहरू दुवैजनाले सुन। सबैभन्दा पहिले हामीले त्यो खानलाई बाहिर निकाल्नु पर्यो। त्यसपछिको मेरो मास्टर प्लान यस्तो छ, सुन यता आएर।
राणा साहबको जय होस्।
राणा साहबको जय हो।
जय जय।
होइन है फुपू, यो विराज भट्ट जस्तो, म रेखा थापा जस्तो, योसँग मायाजालको कुरा बुनौँला भने त ठ्याक्कै फिल्मको गुन्डा मुकुन्द थापा जस्तो गर्छ है फुपू। यता यस्तो म जस्ती खाइलाग्दी स्याउका गाला जस्तो नहेरेर यस्तो दाउरीले किन हेरे होला फुपू?
चुप लाग, तेरो कुरा सबै सुनिरहेको छ तेरो बाजेले। ए हातले यो केटीले मार्याम भन्छ, यही हातले तँलाई नि मार्ला।
अब के कुरा गर्नुहुन्छ कि यो फुपूले? म जस्तै यति राम्रीले किन मार्ला? मारे नि तपाईँ छोरी बुढीले पो मार्ला।
चुप लाग, तेरो बाजे कोमामा गएको छ। तेरो बाजेलाई कसरी होसमा ल्याउने केही सोच्न पर्छ, सोच।
के टेन्सन नगर्नुहोस् है फुपू, यो त मैले होसमा ल्याइहाल्छु। अब आइडिया म लाउँछु। ओ आइडिया फुपू, हाल्ने त ए भने त होसमा कसो नआउला के फुपू? बेसरी त लाइन।
कस्तो लाग्यो फुपू मेरो आइडिया?
दिया त लाया छ।
तपाईँले जान्नु यस्तरी फुपू। फुपूले त यस्तरी जाऊ के फुपू? फुपू फुले ढोका पानी
चाटो हेर्नु जा, कुरा मिलाउनु जानेको कि तैँले? जा
होइन फुपूले के भन्नुभयो होला कि फुपू? तपाईँ जानुहोस् कि हेर्न फुपू, म त जान्नु, जहिले पनि मलाई पठाइरहनुहुन्छ।
जान, जा जा भनेपछि जानुपर्छ।
ए जहिले पनि मलाई पठाउनुहुन्छ। फाजु पो हुनुहुँदैछ।
होइन भदै, के को हल्ला खल्ला भइरहेछ भित्र? त खुबै हल्ला खल्ला भइरहेछ नि, के हो?
के हुन्छ क्या फाजु, भित्र यत्र मुसा रहेछन् फाजु। त्यही मुसाकै फाजु धगाइरहेको थियौँ कि फुपू भँदै रे फाजु।
ए हो र भदै, यत्रो मुसा छन् भित्र? मलाई त कस्तो मिठो लाग्छ चुरुङ चुरुङ, म पनि जाउँ कि खोज्न?
यत्र मुसा कहाँ होला के फाजु, जान पर्दैन, यित्री दिएका छन् कि फाजु, यत्र यत्र मुसा। तपाईँ जानु, जहाँ जहाँ आउनु भयो तपाईँ जानुहोस् है फाजु। ल बाई बाई फाजु।
यो लोभी नि भदै, यस्ता जब मुसाको पनि त्यस्तो लोभ गर्ने, खेतमा जाने त कति पाइन्छ कति।
को नि फुपू, ती मङ्गली फाजु आउनु मरेछन् कि फेरि यही बेला आउनु पर्यो त्यो मङ्गली फाजु फेरि।
मलाई लाग्छ मालती अहिले मरिसकेको छैन। साँच्चीकै मालती मरेको भए त गाउँघरतिर धेरै हल्ला हल्ला हुन्थ्यो, प्रहरीले खोजतलास गर्थ्यो होला। प्रहरीले खोजतलास पनि गरेको छैन भनेपछि मालतीलाई केही पनि भएको छैन। बल्ल लामो सास आयो। दिदी कहाँ जानु भएको लट्ठी समातेर? कुनै झगडा खेल्न जान लाग्नु भयो क्या हो?
ए त यहाँ लुकेर पो बसेका छस्? चिन्ता नगर भाइ, तेरो दिदी तेरो लागि बदला लिन हिँडेकी। त्यो शकुन्तलाको यसैले हानेर त्यसको टाउको फोडिदिने, ठाउँ ढाल्ने। चिन्ता नगर है भाइ, चिन्ता नगर, भित्र गएर सुत, म त्यसैलाई ठिक पारेर आउँछु।
राम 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 राम, के गर्न थाल्यो कि होला यसले? यसले शकुन्तलाकोमा गएर झगडा गर्यो भने त सबै बर्बाद हुन्छ। बल्ल बल्ल ओठमा हाँसो आउनु भएको थियो, त्यही पनि सबै चकनाचुर हुने भयो।
आमाको फोन। हेलो, ढोकरे आमा। हजुर हजुर, यता सबै सन्चै छ। हजुरहरू? फेरि आमाले सधैँ एउटै कुरा दोहोऱ्याइरहनुहुन्छ, घर आइनस्, हामीलाई बिर्सिस। ए बाबा, म पनि त यहाँ देशकै लागि काम गर्न आएको छु, देशको सेवा गरिराखेको छु, आफ्नो ड्युटी निर्वाह गरिराखेको छु। घर आउने त सपना मेरो पनि छ नि, तर के गर्नु, जिम्मेवारीलाई चाहिँ बिर्सिनु भएन।
हामी छौँ र त हाम्रो समाज सुरक्षित छ। हजुर नआत्तिनुहोस् न आमा, मैले पनि त सोचिरहेको छु हजुरलाई माया गर्ने, हजुरसँग हिँड्दा पनि सुहाउने एउटी प्यारी बुहारी बिहा गरेर राखिदिने, अनि आमालाई सुखको सास फेर्ने बाटो बनाउने। अब मात्र 2 वर्ष जति मलाई काम गर्न दिनुहोस्, त्यसपछि सब ठिक हुन्छ है आमा। फोन काट्नु, घरमा सम्झाउनु पनि साह्रै गाह्रो छ।
धन्यवाद सर।
भन काफले, के छ रिपोर्ट? त्यो चुलबुललाई आक्रमण गरेर बाघसिंहलाई बचाएर लैजाने मान्छे को हो? केही सुराग पत्ता लाग्यो?
नै सर, म जङ्गलकै कोना कोना छान मार्यो, केही पनि पत्ता लागे सकेन। तिनीहरू कति पनि सुराग नछोडेर भाग्या छन्।
भनेपछि काफले, यहाँ खेल ठुलै हुनेवाला छ। प्रहरीको हातबाट बाघसिंहलाई बचाएर लैजान सक्ने यानि कि यहाँ कोही न कोही चतुर खेलाडी जरुर छ।
सर, कोही बोर्डर क्रस त गर्न सकेन।
नाइ काफले नाइ, बाघसिंहले बौडर क्रस गरेन। मलाई लाग्छ त्यसलाई यहीँ कहीँ छुपाएर राखिएको छ। त्यो जुन दिन बाहिर निस्किन्छ नि, मेरो पन्जा त्यसको छातीमा हुनेछ।
सर, हामी अब के गर्छौँ?
काफले, अब तिमी एक काम गर, त्यो खानलाई छोडिदेऊ।
सर, हजुरले यति दुःख गरेको समाएको मान्छेले किन छोड्ने?
काफले, मलाई ठुलो माछाको गन्ध आइसकेको छ। यो खान त एउटा समुद्रको सानो माछा हो। मलाई यिनीहरूको मास्टर माइन्डसम्म पुग्न छ। त्यसैले एउटा कुरा सुन, यो खानलाई त्यो ठुलो माछो पक्र्नको निम्ति तिनीहरूको अगाडि चारो बनाएर पठाइदियो।
Okay sir,
गोप्य कुरा यहाँ सुन।
धन्यवाद सर।
आइया आइया, कस्तो हान्न मरेछ, दाँतै फुस्किने गरी हानेछ। आइया आइया, झन् उसकै घरमा चिठी लगिदिएको। आइया आइया।
हे भगवान, आजसम्म मैले तपाईँलाई केही मागेको छैन। हे भगवान, मेरो मनोकामना, मेरो इच्छा पुरा गरिदिनु पर्यो। मैले बिन्ती गर्छु, मैले सोचेको पुरा गरिदिनुहोस् हे भगवान। हर चिजमा साथ दिनुहोस् भगवान, सोचेको पुरा होस् भगवान। हे भगवान, मेरो छोरी बिहे गर्नको लागि 32 गुणले भरिएको पढे लेखेको मेरो छोरीलाई सधैँभरि खुसी राख्ने ह्यान्डसम केटो, सिधा केटो खोजिदिनु पर्यो हे भगवान। मेरो पुकार सुनिदिनु भयो हे भगवान। त्यो केटो कस्तो छ? राम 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 राम। मेरो छोरीले त हट्टा कट्टा गोरो केटो खोजेन त कालो केटो पो दिनु हो राजु भगवान।
मान्छे कालो भए नि मन त गोरो छ नि ससुराबा, चिन्ता नगर्नुहोस् न ससुरा। बुढा खुसी भए जस्तो छ। ससुराबा, ससुराबा, ए ससुराबा, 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 मलाई छोरी हेर्न हतार भइसक्यो, उठेस् न ससुराबा।
त्यति मात्रै होइन हजुरआमा, हाम्रो बुवाले त को केटो लिएर आउनु भएको छ भन्दै हुनुहुन्थ्यो, आजदेखि यो मेरो कान्छो छोरो हो भनेर।
तेरो ससुराले कान्छो छोरो ल्यायो रे? होइन, के भन्दैछस् नातिनी बुहारी तैँले यस्तो?
हो हजुरआमा, यो कुरो त सत्य हो। त्यहाँको बुवा आमालाई चाहिँ दुश्मनहरूले तर्पाई तर्पाई मारेको रे, अनि त्यहाँ बाबु चाहिँ भागेर चाहिँ इन्डिया जानुभयो। अनि त्यहाँको दुःखको कथा सुनेर हामी त एकछिन रोयौँ आमा, कस्तो मन दुख्यो।
ए, त्यो भीमको छोरा होला बा। हामी त त्यो त मरिसक्यो भनेर आशै मारेका थियौँ, त्यो जिउँदै रहेछ। के हुन लागेको होला हाम्रो घरमा? उता बुहारीले नाक काटेर गई, उता मरिसक्यो भन्ने मान्छे जिउँदै फर्केर घर आएछ नातिन बुहारी। त्यो कहाँ छोडुला र? यत्रो चिठी लेखेर पठाएको थिएँ। आऊ नातिन बुहारी घरतिर जाऊँ, घरतिर बसेर सल्लाह गरौँ न। कसले लगे त मैले कहाँ।
बल्ल आनन्द आयो। अब जति बेला होसमा आउँछ त्यति बेला उठेर आफै घर जान्छु। के गर्ने, आफ्नै दिदी हो, यसरी पिट्दाखेरि त साह्रै मन त रोयो नि। रोएर के गर्ने अब, आफ्नै ज्यान जोखिममा छ, न कसैलाई भन्न सकेको छु न कसैलाई के गर्न सकेको छु।
प्रेम, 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 प्रेम,
मलाई के भएको छ? हजुरहरू को हुनुहुन्छ? मेरो प्रेमलाई के भएको छ? प्रेम, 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 हजुरहरू को हुनुहुन्छ? मेरो प्रेमलाई के भयो भनिदिनुहोस् न प्लिज। प्रेम, प्रेम, प्रेम।
नानी तिमी को हो? अनि यस्तो ह्यान्डसम केटा को हुनुहुन्छ? तिम्रो त कुवामा बेहोस अवस्थामा रगतै रगतले मुछेको भेटाएर हामीले तिमीलाई यहाँ बचाउन ल्याएको हो नानी।
हामी दुईजना रगतै रगत। प्रेम के भयो हजुरलाई? यो सब मेरो गल्ती हो, सबै मेरो गल्ती हो। प्रेम, उठ्नुहोस् प्रेम, उठ्नुहोस्।
नानी,
सोद्धा मैले गर्दा हो भन्ने, नानीले सोद्धा मैले गर्दा हो भन्ने, यो के भएको हो?
आमा उहाँको केही दोष पनि छैन, यो सब मेरो गल्ती हो। म यो पापिनी, म यो अपराधी, मलाई सजाय दियो बरु। उठ्नु प्रेम, उठ्नुहोस्। तपाईँले ज्यानभन्दा पनि बढी माया गर्ने मालाजी हजुरलाई उठाइरहेकी छे। उठ्नुहोस् न प्रेम, उठ्नुहोस् न प्रेम, उठ्नुहोस्। हजुर बिना मेरो जिन्दगी अधुरो छ। उठ्नुहोस् न। हजुरलाई आफूभन्दा पनि धेरै माया गर्ने मालाजी हजुरलाई पुकारिरहेकी छ। उठ्नुहोस् न प्रेम, उठ्नुहोस् न, उठ्नुहोस् न।
तिरस्कार हेला अनि लुकाएर माया, दिलभित्रको प्यारो मान्छेले मात्र गर्छ।